सकिसक्नु भएछ है।
अँ,
होइन, निकै सकिएको छैन। के भन्नुहुन्छ?
हजुर।
यो साइडमा चाहिँ के हुन्छ है?
प्रोजेक्ट म्यानेजर एकजना गोपाल राई एक्सक्युजीको हुनुहुन्छ उहाँ, अनि सुपरभाइजरहरू हाम्रो हर्कराज राई साहब क्युजीकै हुनुहुन्छ, अनि लिएजन अफिसर हाम्रो दत्तजी हुनुहुन्छ यहाँ सबै नगरपालिका अथवा बाहिर लिएज गर्ने। अनि अरू चाहिँ हामीले सुपरभाइजरहरू टिम बनाएर खटाएको छौँ। यो अल्दो यो के अरे प्रोजेक्ट चाहिँ अरूले गर्ने भए पनि तर हाम्रै टिमहरू जस्तै ब्रिटिस आर्मी इन्डिया।
आज प्रोग्राम छ?
नमस्कार
प्रोग्राम भन्दा पनि अब तपाईँहरूको छ नि, जाउँ न।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क हो। दैनिक यहाँनिर पर्यटकहरू आउने जाने क्रम देखिरहेछौँ हामी। वाटर फाउन्टेन, रोज गार्डन, ढकमक्क फुलहरू। यो चाहिँ अलिकति सरसफाइको आवश्यकता देखिरहेछौँ। भित्ता पुरै झार पलाइरहेछ। यहाँनिर यसरी टाढो टाढोबाट पर्यटकहरू आउनुहुन्छ गाडी रिजर्भ गरेर यो श्रम संस्कृति पार्क अवलोकन गर्नको लागि। Welcome हाम्रो तेज सरले लगाइदिनु भएको welcome gate. आउने जाने क्रम जारी छ। यतापट्टि पनि मजाले फुलहरू लगाइदिनु भएको छ। श्रम संस्कृति पार्क प्रवेशद्वार गेट, फुलहरू ढकमक्क फुलिरहेछ। यो सानो दिदीको गार्डन।
भाइहरू सुरु भयो।
हजुर
ओहो,
हजुर।
अनि निकै पो सकिसक्नु भएछ है।
अँ,
होइन, निकै सकिएको छैन। के भन्नुहुन्छ?
हजुर।
यो साइडमा चाहिँ के हुन्छ है?
यहाँ ढलाइहरू पानी ढलाइ अनि सानो पानी।
ए, पानी जाने ठाउँ है।
हजुर।
मामा भान्जाको फेरि सुरु भयो।
अझै यहाँ त चारैजनाले पाँचजना भनौँ।
गमला बनाउनु पनि यता छोडिदिएर होइन।
अब म पनि आउँछु, छजना हुन्छ।
हुन्छ हुन्छ, तपाईँलाई पनि स्वागत छ यसमा। हाम्रो भन्नु केही छैन।
स्वागत छ है।
मलाई पनि आउँछ नि काम गर्न, आइहाल्छ नि।
जुनै पनि बेला, जुनै पनि बेला आउँदा तपाईँलाई स्वागत छ।
यहाँ उहाँलाई पनि मै जस्तो होला हौ, मुखले आएर यहाँ बर्बाद भयो।
ए, तपाईँलाई पनि पहिलोचोटि हो तपाईँको यो काम?
ल ए नमस्कार है, नमस्कार। ल फर्किनु भयो?
गाह्रो गाह्रो भइरहेछ है। भनेपछि हाम्रो राजलाई पनि यसो
होइन, रियलमा पनि आउँछ, आउँछ। यो सुता अनुसार काम गर्ने हो नि त, ठ्याक्कै यो सुता छ नि।
हेर्नु त, यत्रो एक दिनको काम गयो, बर्बाद स्वाहा।
तपाईँ स्वाहा? ए यो कहिले हिजो गर्नु हो कि आज?
अघि आज नि
सबै स्वाहा?
स्वाहा, पसिना पानीले खाइदियो।
ए यो फेरि निकाल्ने सबै? अनि यो निकाल्नु त मलाई आइहाल्छ त नि, कस्तो आउँदैन भनेको। यो निकाल्नु पर्ने हो। यी यी ए
निकाल्नु सक्दैन भने ए म त सक्दैन भनेको सकिहाल्यो।
यी नाति आयो कि आएन?
कमाल।
कमाल, मेरो हातको जादुको कमाल। जस इन्टरलक आजदेखि सुरु। तर तपाईँ चाहिँ धेरै बाठो हुनुभयो र काम बिगार्नु भयो अरे।
बिगारेकै त होइन कि अलिकति।
यस्तो यो छत्रे टोपी ओढ्नेहरू यस्तै हुन्छ क्या सबै। त्यही भएर मुडुलले होइन, मुडुलले टोपी ओढ्नुपर्छ।
हो।
यस्तो यी सबैको हेर्नु न, तपाईँ र मेरो छत्रे कामै छैन।
ए भनेपछि घुमाउनु त तपाईँतिर नि।
मेरोतिर खनक्कै घुमाउँ कि?
बरु ढुङ्गामै ठिक छ।
कस्तो रमाइलो छ नि यहाँ साथीहरू, यस्तो रमाइलो गर्दै।
दाइको ढुङ्गाको कला छ नि त फेरि।
हेर्नु न हाम्रो रोहित दाई कुद्नु भएको। ए यस रमाइलो छ, रमाइलो गर्दै यहाँ
पाइ पाइ जानु जानुहोस्। अब हो भएको थियो माथि हाम्रो दाइ उहाँको
हो। यहाँ साह्रै भएन अरे हौ, काम आउँदैन भनेर अघि मलाई साथीहरूले भन्दा मलाई त चितै बुझेन क्या।
उहाँको पनि च्यानल छ,
ए what is this?
Leak Dharan हो क्या उहाँको च्यानल।
यी यसरी निकाल्नु त आउँछ नि त।
म हेर्छु।
ल यस्तो पो छ त। यहाँनिर चाहिँ इन्टरलक लाउने कार्य हुँदैछ, साँच्चै छिटिक्कको बनिनेछ यो बाटो पनि। यो सम्पन्न भएपछि। दर्शक महानुभावहरू, म हिजो यहाँ विशेष कारणले धरानदेखि बाहिर जानु परेको कारण यहाँनिर ओपनिङमा आउन पाइनँ। आज यहाँ हाम्रो बाउबाजे पुर्खा हामी देखिरहेछौँ। ठ्याक्कै ढाकरको मूर्ति ढाकर बिसाएको अवस्थामा हामी देखिरहेछौँ ठ्याक्क। ल फोटो खिच्नुहोस् है तपाईँहरूकै लागि अरे। कस्तो राम्रो बनिया रहेछ।
त्यहाँ बस्ने कि यता बस्ने? आउने आउने
ए टिकटक पो हो, ल गर्नुहोस् है, गर्नुहोस् ल।
झोला ल्याउनु न।
ल भैरव दाइ तपाईँ कुद्ने एक्लै एक्लै? Okay okay. आहा ल हिजो मात्रै यो ओपनिङ भयो हो। यहाँ त राई माइला रहेछ नि हो, लिम्बू हो। ए याक्थुङमा कान्छा पो रहेछ त। तुम्बा आम्फे भनेको त लिम्बू। आहा ल यस्तो राम्रो राम्रो संरचनाहरू बनिएको छ दर्शक महानुभावहरू। पक्कै पनि तपाईँहरू यो श्रम पार्कमा आउनु भएन भने यी संरचनाहरू पक्कै पनि छुटाउनुहुन्छ। यी फोटो खिच्ने,
अलिक उता आउनु अलिकति थोरै
टिकटक बनाउनेको हामी भिड देख्न सक्छौँ। पछिल्लो समय यहाँनिर निकै राम्रो ठाउँ पर्यटकीय स्थल बनिरहेको अवस्था छ। तपाईँहरू पनि अवश्य यहाँ यो ठाउँमा घुम्न आउन सक्नुहुनेछ। ल यहाँ ठुल्ठुलो ड्राइगनहरू हामी देख्न सक्छौँ। फुलहरू गजबले फुलिरहेछ। यतापट्टि दुईटा तिनटामा आउन बाँकी छ। यो छाना पनि लगाइसक्नु भएको छ। चिल, उल्लु, यहाँ चाहिँ भालु, यहाँनिर चिल, उता भाले, यस्तो छ। यहाँपट्टि पनि फलेन्चा लाउन बाँकी, इन्टरलकको तयारी। यो श्रमदान चौतारी यसरी बनिँदैछ। म ठ्याक्कै अगाडिपट्टि जाँदैछु। यो गोर्खा चौतारीको काम धमाधम भइरहेछ। यतापट्टि देखिरहनु भएको छ, फुलहरू फुलिरहेछ, लालुपाते फुल लगायत विभिन्न किसिमका फुलहरू हामी यो संस्कृति पार्कमा पाउन सक्छौँ। यतापट्टि गोर्खा चौतारीमा ब्रिफिङ।
अब मेन मोनुमेन्ट चाहिँ यसरी बनिन्छ। र अब यसको फेरि त्यसको चाहिँ अलिकति ओभरअल लेआउट हामीले यहाँ गरेको छौँ न। त्यस पछाडि फेरि शाखा 3वटा सानो सानो चौतारीहरू बस्छ यसको उतापट्टि। अहिले म हजुरलाई ग्राउन्डमा पनि ओरिएन्टेड गराउँछु। त्यसमा चाहिँ फेरि अगेन इन्डिया, सिङ्गापुर र ब्रिटिस आर्मीको आफ्नो आफ्नो सानो सानो चौतारी हुन्छ। त्यो चौतारी चाहिँ लेडिजहरूको नाममा हामीले के अरे के भन्छ उहाँहरूको सम्मानमा बनाउँछौँ हजुर। त्यो सानो सानो चौतारी चाहिँ हाम्रै के अरे हाम्रै लेडिजहरूको, जस्तै इन्डियाको इन्डियाको, सिङ्गापुरको सिङ्गापुरको, अनि हाम्रो हाम्रो गरेर त्यो तरिकाले तिनवटा सराउन्डिङ यो त यसको वरिपरि बनाउँछु। त्यो चाहिँ सानो सानो रूपमा हुन्छ। अब यसको एडिसनल अर्को फेरि त्यसको फर्दर करिब 2 कट्ठा जति होला, 2.5 कट्ठा चाहिँ जमिन होला। त्यसमा चाहिँ हामीले चाहिँ त्यो ट्याक्टिकल गार्डन बनाउँछौँ। नाम चाहिँ हामीले ट्याक्टिकल गार्डन भनेको छौँ। हाम्रो थिममा, पल्टने थिममा त्यो गार्डन बनाउँछौँ हामीले। त्यसमा चाहिँ बिचमा एउटा कमान्ड पोस्ट जस्तो एउटा ठुलो स्ट्रक्चर के अरे एउटा स्याड रहन्छ, त्यसको मुनि एउटा बङ्कर पनि रहन्छ, त्यो भित्र चाहिँ हाम्रो कुराहरू रहन्छ अलिक एक दुईवटा चिनारीको लागि पब्लिकलाई त्यो खालको रहन्छ। अनि वरिपरि चाहिँ हामीले झन्डै ट्रायङ्गुलर सेपमा हाम्रो हार्बरिङ हामी बस्दाखेरि जङ्गलमा कसरी बस्थ्यौँ त्यो सेपमा यो गार्डन बनिन्छ। अनि वरिपरि बस्ने ठाउँहरू अनि क्यामोफ्लाइज भएको हाम्रै थिममा बनिन्छ। अनि त्यसै गरी टोइलेटहरू हाम्रो पब्लिक टोइलेटहरू त्यहाँ बनाइ गर्छौँ, कम्फर्टेबल खालको टोइलेटहरू हाम्रो बनिन्छ त्यसमा। अनि यता मासतिर हेर्नुभयो भने यो सिमल गुरुको फेदमा छ एउटा एकदम एउटा हाई ग्राउन्ड छ। त्यो हाई ग्राउन्डमा चाहिँ हामीले बाल्कुनी बनाउँछौँ। त्यो बाल्कुनीबाट चाहिँ ठ्याक्कै माथि बस्दाखेरि चाहिँ सबै हाम्रो जुन चाहिँ ब्युटिफुल स्ट्रक्चर गार्डन सबै देखिन्छ त्यहाँबाट चाहिँ भ्यू गर्ने ठाउँ। त्यो तरिकाले चाहिँ छोटकरीमा हामीले त्यस्तो खालको यो स्ट्रक्चर बनाउँछौँ। विशेष गरेर यो मुनिको चाहिँ धेरै हामीले काम गर्नु पर्यो, कारण यो एकदम नै फाउन्डेसन दह्रो बनाउनु कारण गर्दाखेरि समय यसमा नै गयो अहिलेसम्मको। अब चाहिँ लगभग 3 महिना, अब चाहिँ माथिको जुन चाहिँ यसलाई ब्युटिफाई गर्ने कलात्मक कामहरू चाहिँ अब सुरु गर्छौँ हामीले माथिको कुरा। यसमा के हुन्छ भने यो टाइलिङहरू जति पनि छ, टाइलिङहरू चाहिँ सबै हामीले आफ्नै किसिमको टाइल बनाउँछौँ। त्यसमा हाम्रो लोगो रहन्छ, खुकुरीको लोगो प्रत्येक टाइलमा रहन्छ। अनि भुइँमा चाहिँ हाम्रो यो गोर्खा चौतारीको लोगो रहन्छ, प्लस इस्टाब्लिस कहिले भयो भन्ने कुराहरू त्यो किसिमले चाहिँ यो हामीले यसलाई चाहिँ सिँगार पटार गर्छौँ हजुर। अब त्यसमा अरू पनि अहिले अब आइडियाजहरू आउँदैछ। र यो गर्नुको लागि चाहिँ अब ओभरअल फन्ड राइजिङ त सबैतिर गर्दैछ, तर यहाँनिर चाहिँ प्रोजेक्ट टिम हामीले यसरी छुट्याएको छौँ। त्यसमा ओभरअल कोअर्डिनेटर अब मै भइहालेँ, त्यस पछाडि हाम्रो ट्रेजरर म्यान हाम्रो पुनिन्द्र सर हुनुहुन्छ, त्यसपछि प्रोजेक्ट म्यानेजर एकजना गोपाल राई एक्सक्युजीको हुनुहुन्छ उहाँ, अनि सुपरभाइजरहरू हाम्रो हर्कराज राई साहब क्युजीकै हुनुहुन्छ, अनि लिएजन अफसर हाम्रो दत्तजी हुनुहुन्छ यहाँ सबै नगरपालिका अथवा बाहिर लिएज गर्ने। अनि अरू चाहिँ हामीले सुपरभाइजरहरू टिम बनाएर खटाएको छौँ। यो अल्दो यो के अरे प्रोजेक्ट चाहिँ अरूले गर्ने भए पनि तर हाम्रै टिमहरू जस्तै ब्रिटिस आर्मी, इन्डिया, सिङ्गापुरको मिक्स गरेर हामीले सुपरभाइज गर्नलाई चाहिँ टिमहरू राखेको छौँ। प्रत्येक दिन उहाँहरूको उपस्थित हुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अनि ओभरअल चाहिँ अब माथि इन्जिनियरको जो चाहिँ के अरे क्वालिफाइड सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुपरभाइज गर्नुहुन्छ। अनि प्रत्येक सामान पर्चेसमा पनि, कन्स्ट्रक्सनमा पनि, एभ्रिथिङमा उहाँको के अरे सुपरभिजन रहन्छ। अनि हामी पनि त्यही तरिकाले उपस्थिति हुन्छौँ। र छोटकरीमा चाहिँ अहिले म यति मात्रै हजुरहरूलाई के अरे राखेँ। सिनियर साहबहरूको हजुरहरूको केही यसमा कुरो छ भने हामी लिन्छौँ सर। अलिकति एडिसनल कुरा पनि यसमा गर्छु। अब यसमा के छ भने अब पछि हामीले यसको पछाडि यो चाहिँ हामीले अस्तिदेखि भन्दै आएको छौँ, यो चौतारा चाहिँ एउटा कनेक्टिङ पोइन्ट हो हाम्रो लागि, किनभने यहाँ चाहिँ हजारौँ भिजिटरहरू आउनुहुन्छ दिनमा। कनेक्टिङ पोइन्ट यहाँ चाहिँ हामीले यसको पछाडि ग्राउन्डमा हामी देखाउँछौँ, त्यहाँनिर चाहिँ हाम्रो एउटा एरो हुन्छ यस्तो, हाम्रो के अरे ब्रिटिस मेमोरियल पार्क कहाँनिर छ अनि त्यसको इन्फर्मेसन, जस्तै सिङ्गापुरको कहाँनिर छ मेन ठाउँ उहाँहरूको, त्यहाँ एउटा के अरे इन्फर्मेसन, इन्डियाको कहाँ छ, त्यो तरिकाले हामी साइनबोर्ड पनि यहाँ राख्छौँ। अनि यहाँ अगाडिपट्टि हाम्रो फ्ल्यागहरू रहन्छ, फ्ल्याग स्ट्यान्ड रहन्छ, हाम्रै तिनै सर्भिसको फ्ल्याग रहन्छ। अनि त्यहाँनिर मोर इन्फर्मेसनहरू पनि यो क्युआर कोडमा हामी राख्छौँ, सबै ठाउँको इन्फर्मेसन दिन्छौँ। अनि यो चाहिँ एउटा स्टेपिङ स्टोन जस्तो, मतलब गएर इन्फर्मेसन लिने अनि गोर्खाहरू भने के रहेछ भनेको अलिकति ब्रिफली बुझ्नु मात्रै हो। डिटेल बुझ्नु चाहिँ फेरि हामीले हाम्रो ठाउँमा जानु पर्यो, माथि जानु पर्यो, उहाँहरूको आफ्नै ठाउँमा जानु पर्यो, सिङ्गापुरको आफ्नै ठाउँमा जानु पर्यो। त्यस्तो तरिकाले चाहिँ यसलाई गर्दैछौँ सर। हजुर।
It's great.
सर्वसाधारण
सर्वसाधारण आएर यहाँबाट चाहिँ बुझ्न चाहनेले चाहिँ ठाउँ ठाउँमा है,
हजुर हजुर हजुर। अनि त्यो हामी सबै त्यसरी राखिदिन्छौँ त्यहाँनिर, के अरे इन्फर्मेसनै राखिदिन्छौँ।
इन्ट्रेस्टेड अलिकति होइन, तर यहाँ त जो पनि आउनु सक्छ, जसले पनि हेर्छ, यहाँबाट चाहिँ बुझ्न चाहनेलाई माथि डाँडामा पनि जान सक्छ कुरा।
हजुर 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 हजुर। ज्यू ज्यू, त्यो हाम्रो मेन एम चाहिँ हाम्रो गोर्खा चाहिँ तिनै गोर्खा चाहिँ के हो भन्ने यहाँ अलिकति छनक मात्रै दिने हो, तर मेन बुझ्नुको लागि चाहिँ आफ्नो ठाउँमा जानु पर्यो।
मूल आफालोमा जानु पर्यो।
हजुर
यो तिनवटा स्तम्भमा लेख्ने त्यो जुन चाहिँ गोर्खा
महावाणीहरू,
महानबाडी हजुर
मारवाडीहरू चाहिँ अहिलेसम्म छान्नु भएको छ।
छैन सर, हामी अब यो सल्लाह गर्नुपर्ने छ, हजुरहरूसँगै सल्लाह गर्ने हो सर हामीले यो।
अब यो चाहिँ अलिकति गहिरो हाम्रो सबैजनाको को थियो के
कुन महानबाडी चाहिँ हामीले राख्ने भने अब त्यो फेरि हामी त सबै ब्रिगेडकै राख्नु पऱ्यो, महानबाडी कुन चाहिँ फिट हुने खालको राख्नु पऱ्यो।
सबै पल्टाको मात्रै राख्नुभयो,
सेभेन जिआरको त सेभेन जिआरको एउटा मर्नुभन्दा काखर हुनुभन्दा मर्नु
मर्नु जाने
त्यो होल ब्रिगेडकै हो।
त्यो त होल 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 ब्रिगेडको हजुर।
त्यो त सबै
अनि अब जस्तो जेनरल मनिक्साले भनेको भिन्नै कुराहरू छ, अनि यता हाम्रो भिन्नै छ, के हिटलरले भनेको कुरा भिन्नै छ।
त्यो एउटा छ,
सिङ्गापुरको चाहिँ सजिलो रहेछ उहाँहरूको चाहिँ है, एउटा अब मात्रै भएको कारणले गर्दा सजिलै छ। अब इन्डियाको पनि अप्ठ्यारै छ सर।
उनीहरूको आफ्नो आफ्नो रेजिमेन्टको छ धेरै। तर सायद इन्डियाले स्याम मानेकशले भनेको लिन्छ कि, त्यो लियो भने हाम्रो ब्रिगेडको लिनु पर्यो।
हजुर सायद ब्रिगेडको लिनु पऱ्यो। यो चाहिँ अलिकति माथिल्लै तहमा हामीले डिस्कसन गरेर नै गर्छौँ।
लामो समयसम्म डिस्कस गरेर फाइनलाइज गरेर मात्र प्रिन्ट गर्ने हो।
हजुर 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 हजुर, मात्र यो प्रिन्ट हुन्छ सर।
मेरो चाहिँ हामीले
प्राइम मिनिस्टर मार्गरेट थ्याचरले भनेको पनि पो हाल्नुपर्छ के जो फोकल्यान्डको लडाइँमा
के भने
अब
गोर्खाहरू आयो भने काटेरै
तर हाम्रो सजिलो चाहिँ के यता
दारा निकालेर अझै
ब्रिटिस आर्मीको सजिलो चाहिँ के छ भने सर, हामीले अलरेडी गोर्खा मेमोरियल पार्क बनाएको छौँ नि त, त्यहाँनिर सबै पल्टनको अलरेडी छ, त्योभन्दा यता त फरक त हुनु भएन हाम्रो त, त्यही नै हाम्रो मास्टर कपी भयो।
नो हो, एक्ज्याक्टली।
अनि गर्दा हामीलाई सजिलो छ सर त्यहाँ चाहिँ। हामीले त किन त्यो र यो त हाम्रो डिफ्रेन्स हुनु भएन नि, हाम्रो त एउटै कुरा हो।
अनि एउटा सरी एउटा भन्नुभएको थियो त्यहाँ इन्डियन आर्मीको र हाम्रो ब्रिटिस आर्मीको कति रेजिमेन्ट,
हजुर हजुर, 8वटा। हजुर हजुर, हाम्रो चाहिँ अहिलेसम्म 9वटा छ साहब। अनि यसमा पनि अहिले अलिक नमिलेको कुरा के छ भने अहिले
उनीहरू त्यो 9वटामा कति त इन्डियामा छँदैछन् नि त।
होइन, इन्डियामा भएको उहाँहरूको आफ्नै छ सर। इन्डियाको चाहिँ यस्तो हुँदछ सर, इन्डियाको चाहिँ किनभने उहाँहरूको त रेजिमेन्ट त कति रहेछ कति रहेछ, तर मेन चाहिँ ट्रेनिङ डेपोट मात्रै 8वटा रहेछ गोर्खालीहरूको, अनि त्यही मात्रै गर्दैछौँ हामीले सर।
43वटा कि कति।
आठवटा ट्रेनिङ डेपोट जो चाहिँ जुन जुन गोर्खाली युनिटलाई चाहिँ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, 8वटा ट्रेनिङ डेपोटको चाहिँ उहाँहरूले एग्री गर्नुभएको छ, अनि त्यही मात्रै राखिन्छ। हाम्रो त अब 9वटा हजुर, हामी सबैलाई थाहा भएको कुरा।
फर्स्टदेखि 9सम्म होइन,
ज्यू ज्यू ज्यू, हाम्रो के अरे
अहिलेको आरजिआर पनि उनीहरूको 54 बटालियन हो नि त फेरि त।
first
फर्स्ट सेकेन्ड जिआर मात्रै भनौँ न, Second GR, 6 GR, 7 GR, 10 GR, अनि के अरे आरजिआर, अनि
second year. Oh, I see.
यही हो फर्स्ट 11 7 11 GR 10 के अरे 7 11 GR 6 11 GR 7 GR अनि
क्युजी क्युजी सिग्नल, जिटिआर गरेर हाम्रो 9वटा अहिलेसम्म चाहिँ छ। अब त्यसमा चाहिँ अहिले नयाँ फेरि सानो सानो
सर त्यो
त्यो मात्रै हो हाम्रो
जस्तो
11 मात्रै।
11।
ब्रिगेड ब्यान्डको पनि कुराहरू आएको छ, ब्रिगेड ब्यान्डको आफ्नै ब्याच छ। अर्को अहिले क्लार्क्स जिएसपिएफ भन्दैछ, उहाँहरूको पनि फेरि आफ्नै छ, तर त्यो चाहिँ राख्ने कि नराख्ने त्यो फेरि डिस्कसन गर्नुपर्ने छ।
जिएसपिएस। जिएसपिएस।
त्यो तरिकाले चाहिँ हामी जाँदैछौँ।
कन्ट्रिब्युसन पनि हुनु पर्यो।
हजुर
Thank you sir.
एउटा कुरा नि कुरा छ, तपाईँले भन्नुभयो स्टेप इन गर्दाखेरि नै त्यो हिस्टोरीहरू अटोमेटिकली,
हजुर हजुर,
त्यो त निकै कस्टली होला होइन?
सेन्सरले गर्ने होला।
सेन्सरले गर्ने हो त्यो चाहिँ। जाने बित्तिकै मेबी सुरुमा चाहिँ अब आवाज नै आउँछ अनि तर जस्तै मेबी यहाँ सबैको त गरेर साध्य हुँदैन होला, तर पनि एउटा मेन हाम्रो गोर्खालीको विषयमा चाहिँ त्यो बजिरहने अनि त्यो ठाउँ ठाउँमा पुग्दाखेरि त्यही किसिमले बज्ने खालको चाहिँ हामी बनाउने प्रयत्न गर्दैछौँ।
मेरो एउटा कुरा छ, अब फन्ड राइजिङ स्टप भन्ने कुरा आयो होइन, तर यो फन्ड राइजिङ चाहिँ कन्टिन्यू गरेर पछि अब मर्मत सम्भार तपाईँले के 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 जुन अब सबै कुरोहरू छ नि, त्यसको लागि अब कोष पनि चाहियो होला।
हजुर,
फन्ड राइजिङ स्टप नगर्दा चाहिँ के हुन्छ अलिक अलिक अगाडि बढ्दा?
यसमा एकदम गुड क्वेसन, हजुरहरूले सबैले प्रायः जस्तो यो क्वेसन गरेको कुरा हो। यो चाहिँ के छ भने हामीले 3 पल्ट अलरेडी यसको एक्सटेन्ड गरिसक्यौँ है, अगस्त, सेप्टेम्बर, अक्टोबर अनि डिसेम्बरसम्म पुर्यायौँ 3 पल्ट। अनि गर्दा हुन त सामाजिक सञ्जालमा कतिले फलो गरेको हुँदैन, थाहा पनि पाएको हुँदैन, यो कुरा स्टिल आउँदैछ। हजुरले उठाउनु भएको कुरामा एकदम राम्रो हो त्यो। तर अहिले चाहिँ हामी के छौँ भने अब यो मेन स्ट्रक्चर भइहाल्यो, त्यस पछाडि यो बाटो उता जुन चाहिँ श्रम के पार्क छ त्यहाँदेखिको माथिको एन्डिङ हाम्रो जुन चाहिँ पदमार्ग जाने बाटोसम्म यो बाटो पनि हामीले बनाइदिन्छौँ, एकदम यो बाटो हामीले बनाउँछौँ।
पैदल मार्ग सुरु।
अनि यो के अरे ट्याक्टिकल गार्डन हामीले बनाउँछौँ।
हाम्रो यो त छँदैछ। गर्दाखेरि यो तिनवटाको फन्ड के अरे फन्ड प्लस मेन्टेनेन्स, हाम्रो त इम्पोर्टेन्ट कुरो त मेन्टेनेन्स होइन। अब यत्रो ठुलो हाम्रो लगानी छ, हामीले यसमा त पक्का भविष्यसम्म सोचेर यसको त के अरे विचार गर्नुपर्ने छ, यसको फन्डहरू राख्नुपर्ने छ। त्यो सबै विचार गरेर नै अहिलेको फन्डले चाहिँ हामी म्यानेज गर्छौँ भन्ने हिसाबले चाहिँ अनि त्यो स्टप गरेको छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो शिलालेख 1200को शिलालेख लेख्नु लागि चाहिँ टाइम पनि 3-4 महिना त एटलिस्ट थोरै भनेको टाइम लाग्दो रहेछ। अनि गर्दाखेरि त्यो अहिले स्टप गरेन भने हामीले फेरि फन्ड जसले धेरै दिन्छ त्यसको सिरियलमा राखेको छौँ हामीले। गर्दाखेरि त्यो चाहिँ फेरि हामीले कहिले गर्न नसकिने भयो त्यसो के अरे लेख गऱ्यो भने त। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो स्टप गर्नु करै लागेर चाहिँ गर्दाखेरि पुनेन्द्र साहबको चाहिँ अब अहिले टोपी लगाउनु भएको छ मात्रै कपाल सबै झरिसकेको छ उहाँको त्यो हिसाब गर्दा गर्दा।
टोपी निकाल्नु।
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले होइन यो पोइन्टमा आएर हामीले यो स्थगित गर्नैपर्छ, नभए हामी म्यानेज गर्नु सक्दैन भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो गरेको छौँ।
1200 भनेको थोरै हो त नि, धेरै हो नि त।
लकिली फन्ड रेजिङ चाहिँ हाम्रो आशा छ यो 3 प्रोजेक्ट हामीले पुरा गरेर पनि हामीले केही मेन्टेनेन्स फन्डहरू राख्न चाहिँ हामी सक्छौँ भन्ने एउटा हिसाब गरेर हामीले क्लोज गरेको छौँ।
एउटा कुरा तपाईँ, यो संरक्षण त ठिकै छ, यो सबै भयो यसको लागि, तर यो भौगोलिक उसले हेर्दाखेरि जमिनको बनावट हेर्दाखेरि हाम्रो विशेष गरी बाहिरको बनावट हेर्दाखेरि यो भूक्षयको बारेमा कस्तो हुन्छ? यताबाट झर्ने एउटा सानो खोल्चा रहेछ, यताबाट पनि अलिकति
यो हामीले अहिलेसम्म यस्तो छ सर, हजुरले एकदम राम्रो क्वेसन उठाउनु भयो। यो भूक्षयको विषयमा चाहिँ विशेष गरेर सबभन्दा पहिला सोइल टेस्ट हामीले त्यो निशानी पानी खाने ट्याङ्की बनाउँदाखेरि हामीले अलरेडी त्यहाँ गरिसकेको थियौँ, त्यहाँ धेरै खर्च लगाएर गरेको छौँ त्यहाँनिर। अनि यो सिमिलर ग्राउन्ड हो, अनि यसलाई पनि इनिसियली इन्जिनियरहरूले सबै हेर्नु भएको छ। अनि यहाँ चाहिँ यो स्ट्रक्चर ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब साहबले भन्नुभएको कुरा चाहिँ माथि जस्तो यताबाट यो भगेर आउने कुराहरू, यसको लागि चाहिँ हामीले ड्रेनेजहरू एकदम बनाउँदैछौँ हजुर। यसको लागि एभोइड गर्नु लागि रिटेनिङ वालहरूको कुरादेखि लिएर ड्रेनेजहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हुने सक्नेसम्म चाहिँ हामी यसको सबै गर्छौँ। त्यस्तो छ सर।
मेरो चाहिँ एउटा कुरो छ, खतराको लागि अप्ठ्यारो होला, यति ठुलो यति महँगो प्रोजेक्ट बनाएर बसिरहँदाखेरि खतरा हेर्दाखेरि यो सिम्बलको रुख हो कि के को रुख हो, अचानकमा यो ढल्यो भने यसलाई त नाश गर्छ, यसलाई पनि अलिक मध्यनजर गर्नुपर्छ।
हजुर, एकदम यो कुरा चाहिँ इनिसियली हामीले रिस्क एसेसमेन्टमै गरेको छौँ।
सुरुमै रिस्कमा परेको छ।
यो रिस्क एसेसमेन्टमा हामीले सुरु गर्दा नै गरेको छौँ, अनि यसको म्यानेजमेन्ट हुन्छ सर।
गुड, यो र त्यो दुइटै परेको छ।
आएन भने त बर्बाद बनाउँछ।
होइन, यो पनि
यो किनभने हाम्रो त पल्टनमा सिकेको कुरा सबभन्दा कुनै पनि इभेन्ट अर्गनाइज गर्नुभन्दा हामी अगाडि रिस्क फ्याक्टर्स, रिस्क म्यानेजमेन्ट, यो दुईवटा कुरा नगरी हामी काम गर्दैनौँ हजुर। सो हामीले thank you sir.
अति राम्रो।
हजुर हजुर। अनि गर्दाखेरि सबै यति नै छ हजुर। हजुरले केही? हजुर
एउटा कुरो तपाईँहरूले यो फन्ड राइजिङ स्टप गरेको राम्रो लाग्यो मलाई, किनभने मेरो एक्सपिरियन्स रङ्गशालामा
हजुर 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 हजुर
फन्ड स्टप गऱ्यौँ न, युकेदेखि हामीले मार्बलमा शिलालेख लेखिसक्यौँ, 3 जनाको नाम आउँछ, 3 जनाको लागि यत्रो फेरि लेख्नु क्या हामीलाई ठुलो समस्या भयो क्या।
हजुर।
त्यस कारण यो तपाईँको स्किम एकदम मलाई मन पर्यो।
यो चाहिँ पछि अहिले त झन् लास्टमा त साप त रातभर सुत्नु पनि भएको छैन हजुर, टेलिफोन आएर यो के टाइमिङ मिल्दैन, यो ट्रेक गर्छ साप त यसो गरेर चल्छ गर्दाखेरि यो त्यो हिसाबले चाहिँ हामीले अब चाहिँ म्यानेजेबल हुन्छ भनेर हामीले चाहिँ त्यो स्टप गर्नु करायौँ। फेरि 3पल्ट एक्सटेन्ड पनि गरिसक्यौँ हामीले, अनि त्यसरी हो।
ठिक छ,
हजुर हजुर
अब पेस अब माथि पुग्नु पर्ने ढिलो हुन्छ।
हजुर त्यो सामान्य हजुर अब यति नै छ हजुर।
ठिक।
अब ग्राउन्ड त त्यहीँ अलिकति ग्राउन्ड सबैलाई अलिकति देखाउनु पऱ्यो सर।
उहाँले एकचोटि यसो भित्र
Thank you.
ल यसरी काम हुँदैछ।